बाट तिमीलाई टाढाको मित्रता बनाउन सकिन मैले, मनबाट तिमीलाई कहिल्यै हटाउन सकिन मैले। तिमी टाढा त भयो सानो, तिमीले मलाई एक्लो बनाएर त गयो सानो, तर एक्लोपनको आवाज तिमीबाट पटक पटक खेपे पनि एक्लोपनको आवाजमा म तडपिन सकिन सानो। तिमीलाई कहिले थाहा छैन होला, म आजकल तिम्रो अभावमा पनि बाँचिराखेको छु, रुँदै बाँचिराखेको छु, हाँसिराखेको छु, रुँदै हाँसिराखेको छु। मेरा जिन्दगीका यी अनगिन्ती पानाहरूमा, मेरा मनका यी अनगिन्ती घाउहरूमा, मेरा मुटुमा छेडिएका यी चोटहरूमा आजकल आँसुका भेल बगाएर, आजकल चोटका भुमरीहरू पल्टाएर रुन थालेको छु। नरौँ पनि कसरी म एकान्तमा, एक्लो एकान्तमा पागल जस्तै हुनु परेको छ म। जुन दिन म विवाहको साइत जुराउन तिम्रो लागि समाचार सुनाउन आएको थिएँ, त्यही दिन तिमीले मलाई मेरो विवाह हुँदैछ भनेर खबर सुनायो। अनि म बाँचौँ कि मरौँ, तिमी आफै त्यो पटकको त्यो पलको समयलाई सम्झिएर मलाई भन्ने गर त। तिमीलाई थाहा छैन, थाहा होस् पनि कसरी? तिमी यति निर्दयी र निस्वार्थी भन्दा पनि स्वार्थी भावनामा बहकिएकी नारी रहेछौ नि। तिमीलाई के थाहा साँचो माया गर्नेलाई कति पीडा हुन्छ भनेर? तिमीलाई के थाहा साँचो मायामा हाँसो र आँसु सँगै बहकिएको हुन्छ भनेर? तिमीलाई के थाहा साँचो मायामा चोट सहन सक्ने क्षमता कम हुन्छ भनेर? थाहा छ त तिमीलाई? यसलाई धोका दिन कसरी सकिन्छ? यसलाई आँसुमा बहकाउन कसरी सकिन्छ? यसलाई पटक पटक रुवाएर मार्न कसरी सकिन्छ? बस तिमीलाई यति थाहा छ, त्योभन्दा बढी त मलाई थाहा छ म कसरी मरेर बाँचेको छु, कसरी अरूको अगाडि हाँसेको छु। मलाई बस यति थाहा छ। आजकल मेरा जीवनका अनगिन्ती पाइलाहरू मोडिन छाडेको छ। यात्राका अनगिन्ती घाउहरू, यात्रामा हिँड्दै गर्दाको अनगिन्ती घाउहरू बल्झिन थालेको छ। लास लास जस्तै भएको छ, सास निभ्दै गएको छ, आस अस्ताउँदै गएको छ। तिमी आफै भन, म कसको लागि र के का लागि बाँचौँ? बाँच्ने आधार त तिमीले छोड्न सक्थ्यौ नि। अन्तिममा बस तिम्रो प्रश्नको उत्तर मैले न दिन सके, न मेरो प्रश्नको उत्तर तिमीले दिन सक्यौ। साँचो माया गरेकी थियौ भने तिमीले ती नौटंकी उपहारहरू मलाई के का लागि सजाउन दियो? एकपटक सोच त। साँचो माया गरेकी थियौ भने तिमीले त्यो नौटंकी शब्दहरू मेरो लागि किन खर्च्यौ? एकपटक फेरि सोच। तिमीले साँचो माया अर्थात् मलाई साँच्चै प्रेम गर्थ्यौ भने किन मलाई पटक पटक रुवाएर छाड्यौ? तिमीलाई थाहा छ मेरो जीवनका आधी हिस्सा तिमीले लुटेर गएकी छौ, आधी खुसी तिमीले मारेर गएकी छौ, आधा जीवन तिमीले तहस नहस पारेर गएकी छौ, मलाई मृत्युको मुखमा छोडेर गएकी छौ सानो। तिमीलाई त लाग्ला यो खुसी साथ बाँचिराखेको छ, मेरो अगाडि पनि हाँसिराखेको छ, यसलाई त सुखका अनुभूतिहरू प्रदान भएको छ या अरू कोही खुसी दिन यो भट्टामा आइपुगेको छ भन्ने होला।
तर कदापि मेरो जीवनमा कोही कहीँबाट प्रवेश हुन सकेको छैन। होस् पनि कसरी मेरो जीवनमा हुने ठाउँ नै मैले राख्न सकिनँ। भन्ने गर्थे आफन्त, परिवार, साथीभाइले, प्रेम गर त बुझेर प्रेम गर, नत्र कहिल्यै नगर, धोका खान्छस्। तैँले के बुझेकी छस् र सुरक्षा कस्ती नारी हुन् भनेर कहिल्यै बुझेकी छैनस्। त्यसैले पहिला बुझ, कतै तँलाई बीच अल्पत्रमा छाड्न सक्छ। हो, साथीभाइले, आफन्तले, परिवारले त यस्तै भन्थे, तर मेरा लागि उनी एउटा परी थिइन्, मेरा लागि उनी एउटा आकाश थिइन्, मेरा लागि उनी एउटा धरती थिइन्। म कहाँ त्यति धेरै गहिरिएर सोच्न सक्थेँ र? म त सोच्न सक्थेँ उनी मेरो हुन्छन् अनि म उनको हुन्छु, बस यति सोच्न सक्थेँ। मसँग योभन्दा बढी क्षमता पनि कहाँ रहन्थ्यो र रहने ठाउँ कहाँ थियो र हुन पनि कसरी सक्थ्यो र? आज मृत्यु, मलामी अनि मध्यम यात्रा सँगै गर्दैछु। मेरो जीवनका अनगिन्ती पाइलामा उछुटिएका यी चोटहरू, बल्झिएका यी घाउहरू अनि तडपिनु पर्दाको त्यो पीडा, यी सब मनमा सँगालेर आज तिम्रो लागि यो पत्र लेख्दैछु, तिम्रो लागि यो कहानी प्रस्तुत गर्दैछु। केवल तिमीले एउटा मनको साथी सम्झेर स्वीकार्नेछौ, मनको मुटुको साथी सम्झेर स्वीकार्नेछौ। म दुःखमा तिमीलाई सम्झिन्छु, म चोटमा तिमीलाई सम्झिन्छु, म आँसुमा तिमीलाई सम्झिन्छु, म खुसीमा तिमीलाई सम्झिन्छु। सम्झिने बाध्यता तिमीले बनाएकी छौ। कसैको घरमा पञ्चे बाजा बज्यो भने तिमीलाई सम्झिन्छु, कसैको घरमा रुवा बासी चल्यो भने तिमीलाई सम्झिन्छु, या कोही प्रेमीले धोका खायो भने तिमीलाई सम्झिन्छु। मैले पनि धोका खाएको थिएँ, सुरक्षाले मलाई चोट दिएकी थिइन् भनेर सम्झिन्छु। नसम्झौँ पनि कसरी म? अघिल्लो दिन तिमीले दिएको गुलाब उपहार, भोलिपल्ट तिमीले दिएको चोट उपहार सँगै सँगालेर हिँडेको छु। सँगालेर हिँड्ने बाटो बनाएकी छौ सानो। तिमीलाई थाहा छ, तिमीले दिएको चोटले आज म पागल जस्तै भएको छु। तिमीलाई थाहा छ, तिमीले दिएको त्यो घृणाले आज म अल्पत्र परेको छु, जिउँदै मरेको छु। तिमीले एक दिन मलाई भनेको थियो, अझै याद आउँछ, झलझल्ती याद आउँछ, किन नआओस् त याद। मैले साँचो माया गरेको थिएँ, तिमीले जस्तो झुटो माया गर्न सकेको थिएन सानो। आज पनि मलाई तिम्रो अगाडि बसेर एउटै शब्द सोच्न मन लागेको छ, तिमी हौ चाहिँ के, तिमी हौ चाहिँ के, हुन्छौ चाहिँ के? म त अरूले भने जस्तै, अरूले सोचे जस्तै, अरूले खोजे जस्तै हुन खोज्छे। एक्लो, एकान्त अनि अन्धकार रोज्न थाले। आजकल त म तिमीलाई सम्झनामा अन्धकार भेट्न थाले। आजकल त म तिमीलाई आँखामा अन्धकार भेट्न थाले। जीवनका अनगिन्ती पाइलाहरूमा, जीवनका अनगिन्ती मोडहरूमा तिम्रा झुटो प्रेम मेरो जीवनको अभिशाप भएर आइदियो। मलाई एउटै मात्र प्रश्न आफै माथि गर्न मन छ, तैले 2 वर्षसम्म मुटु, माया, मन भनेर सँगालेको व्यक्ति आज कहाँ छ? मैले मलाई नै यो प्रश्न पटक पटक गर्ने गर्छु अनि म आफै उत्तर खोज्ने गर्छु। मुटु, माया र मन मेरा लागि सबैभन्दा अभिशाप भइसके। त्यो त मलाई मात्र थाहा छ नि, अरूलाई कहाँ थाहा छ र यस्ता कुरा।
अरूलाई त थाहा छ यसलाई चोट कसरी दिउँ, यसलाई विश्वासघातीको उपमा कसरी दिलाइदिउँ, यस्तै सोचिरहेका हुन्छन्। कहाँ सोचिरहेका हुन्छन् र मेरो खुसी, मेरो सुख, मेरो आँसुबाट टाढा भएको त्यो शब्दहरू सुन्न कसले चाहेका हुन्छन् र? चाहन्थे भने आज सबैले खुसी चाहन्थे होला, किन म यति धेरै रुनु पर्थ्यो होला र? उनका लागि मैले पत्रमा फेरि लेख्न खोजे र खोज्दैछु।